झापाबाटै चुनाव लड्ने बालेनको अडान, ओलिले बनाएको भ्यु टावर भत्काउने संकेत, अब केपी ओलीको सातो जाने गरी झापामा बालेनको इन्ट्री। झापा अब सामान्य चुनावी भूगोल रहेन। झापा 5 जहाँ केपी शर्मा ओली वर्षौंदेखि सेफ जोन भन्दै आएका थिए, त्यही ठाउँमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिधै चुनौती फ्याँकेका छन्। यो केवल उम्मेदवारीको घोषणा होइन, यो ओलीको राजनीतिक अहंकारमाथि ठाडो प्रहार हो। बालेनको झापाबाटै चुनाव लड्ने अडानले एउटा सन्देश स्पष्ट दिएको छ, अब राजनीति दरबार, बालकोट र शक्ति केन्द्रको वरिपरि मात्रै घुम्दैन। जनताले चाह्यो भने, आन्दोलनले चाह्यो भने मैदान जहाँ पनि बन्न सक्छ र झापा ओलीको गढ मानिएको क्षेत्र अब प्रतिरोधको केन्द्र बन्दैछ। ओलीले वर्षौंसम्म झापालाई आफ्नो निजी सम्पत्ति जस्तै प्रयोग गरे, विकासको नाममा भ्यु टावर ठड्याए, भाषणमा राष्ट्रवाद उकाल्दै सत्ता सुरक्षित गरे, तर ती भ्यू टावरहरू जनताको जीवनभन्दा अग्ला भए, तर जनताको समस्या नदेख्ने संरचना मात्र बने। अहिले बालेनले त्यही भ्यु टावर भत्काउने संकेत गरेका छन्, भौतिक रूपमा होइन, राजनीतिक रूपमा। त्यो संकेत ओलीका लागि सबैभन्दा ठुलो चेतावनी हो। बालेनको राजनीति भाषणमा होइन, काम र प्रतीकमा बोल्छ। काठमाडौँमा अवस्थित संरचना भत्काउँदा उनले जसरी कुनै दल, कुनै नेताको मुख ताकेनन्, झापामा पनि उनले ओलीको नाम सुनेर ब्याक हुने संकेत कतै दिएका छैनन्, बरु उल्टै सेफ जोन भन्ने भरम तोड्ने तयारीमा छन्। यो इन्ट्री सामान्य छैन। झापामा बालेनको आगमन भनेको पुरानो राजनीतिक संरचनामाथि जनआक्रोशको प्रवेश हो। एमाले, काङ्ग्रेस, राप्रपाले वर्षौंदेखि बाँडफाँड गर्दै आएको मत राजनीतिमा अब एउटा नयाँ धक्का लाग्दैछ। त्यो धक्का कुनै दलको होइन, प्रणाली विरुद्धको धक्का हो। ओलीको राजनीति डरमा टेकेको छ। आफू बिना देश चल्दैन भन्ने भरम, आफू बिना पार्टी सकिन्छ भन्ने त्रास। तर झापामा बालेन उत्रिएपछि त्यो भरम चकनाचुर हुने खतरा बढेको छ। त्यसैले बेचैनी स्वाभाविक छ ओलीलाई। भ्यु टावर ठड्याएर इतिहास बनाएको भरम अब जनताको प्रश्नको भारले भत्किन थालेको छ। बालेनले झापा रोज्नु संयोग होइन, यो सिधै शक्ति केन्द्रमा हानिएको चोट हो। काठमाडौँका मेयर झापामा उत्रिनु भनेको राजनीति अब पदले होइन, मुद्दाले चल्ने संकेत हो। युवाको असन्तोष, पुरानो नेताप्रतिको वितृष्णा र वैकल्पिक आवाजको खोज, यी सबैको सङ्गम झापामा हुँदैछ। अब एउटै प्रश्न छ, के ओलीले आफ्नै गढमा आएको यो आँधी सामना गर्न सक्षम छन् त? कि झापामा बालेनको इन्ट्रीले ओली युगको अन्त्यतर्फको घन्टी बजाइसकेको छ? झापा अब चुनावी मैदान होइन, राजनीतिक निर्णायक युद्धभूमि बन्दैछ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा झापा क्षेत्र नम्बर 5 चर्चामा छ, किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सेफ जोन मानिने यो क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेनले काउन्टर दिने तयारी गरेका छन्। यो कुराको पुष्टि बुधबार ज्वागलमा झापाका युवा आफ्ना नजिकका सहयोगीहरूसँगको छलफलमा बालेनले गरेका छन्। उनले आफू झापा 5बाट कुनै हालतमा ब्याक नहुने बताएका छन्। जेनजी आन्दोलनका सक्रिय सदस्य तथा जेनजी फ्रन्टका प्रवक्ता यतीश ओझाले यसअघि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारीको तयारी गरेका थिए। यसअघि नै जेनजी फ्रन्टले झापामा प्रदेशसभा समेत गरेका थिए। बुधबार ज्वागलमा ओझाले बालेनलाई झापा 5मा आउने नआउने बारे प्रश्न पार्न भन्दा बालेनले आफू झापा 5 जाने पक्का भइसकेको बताएका थिए। उनको सन्देशपछि जेनजी अभियन्ता ओझाले आफू बालेनको समर्थन गर्ने भन्दै झापा 4बाट उठ्ने बताएका थिए। उनले ओझालाई मात्रै नभई ज्वागलमा बुधबार दिनभर कलाकार र अभियन्ताहरूलाई भेटिरहेका छन्। आफ्नो टिमबाट चुनाव लड्नेहरूलाई आफ्ना लागि तयारी गर्न उहाँले भन्नुभएको छ। त्यही अनुसार प्रमुख स्वकीय सचिव भूपदेव शाहले अछामको तयारी गरिसकेका छन्। त्यस्तै अरू साथीहरू पनि तयारीमा छन्। झापा 5 सहित अन्य स्थानमा आफू निकटका साथीहरूलाई कता कता उठाउने भन्ने बारे छलफल भइरहेको छ। ज्वागलमा रहेका एक सदस्य भन्छन्, मधेसदेखि सुदूरपश्चिममा तयारी गरिरहेको रासोपाका नेता र अभियन्ताहरूलाई भेट्न अहिले बालेनलाई भ्याइ नभ्याइ देखिन्छन्। हेर्नुहोस् न, अब उहाँ आएदेखि नै यत्तिकै भिड छ, कस कसलाई भेट्ने भन्ने सबैलाई भेटिरहेका छन्। कसरी हुन्छ अब चुनाव केन्द्रित अभियानमा लाग्न सकिन्छ भनेर छलफल भइरहेको हो, ती सदस्य भन्छन्। बालेनले झापाका मात्रै नभई आफूले टिकट बाँड्ने सम्भावित क्षेत्रमा कस्ता र को उम्मेद्वार हुन सक्छन् भनेर समेत छलफल गरिरहेका छन्। बालेन निकटहरूका अनुसार झापा 5मा मतदाताको संख्या, एमाले, काङ्ग्रेस र राप्रपाको पकड क्षेत्रबारे तथ्याङ्क मगाएर हेर्ने काम भइरहेको छ। यस्तै त्यहाँको चुनावी राजनीतिको बारेमा पनि ज्वागलमा छलफल भइरहेको छ। बालेनको प्रष्ट सन्देश अब झापा 5बाट ब्याक हुन्न भन्ने छ। त्यही अनुसार रणनीति त भइहाल्छ, त्यसैको छलफल हो, उनी निकट एक भन्छन्।
बालेनले अहिले कुमार बेनको घरमा कहिले कोठामा प्राइभेट जसरी भेटघाट गर्छन् भने कहिले घरको बीचमा रहेको आँगन जस्तोमा सामूहिक छलफल गर्छन्। उनी निकट एक सदस्यका अनुसार बालेनले मधेसमा र कोशीमा रासोपाका मत बढाउनु पर्ने भएकाले त्यसका लागि छुट्टै रणनीति तयार गर्नुपर्ने भएको छ। उनले केही जोर कपडा समेत सिलाएका छन्। बालेनले जुन दिनबाट अभियान चाल्नुहुन्छ त्यो दिनदेखि मौन अवधिसम्म रोकिनु हुँदैन। अहिलेलाई त्यसरी बुझ्नुहोस्, माघ 6 गते झापा 5 मै गएर उम्मेदवारी तयारी हुन्छ। त्यसअघि केही राजनीतिक गतिविधि हुन सक्छ, बालेन निकट एक अभियन्ता भन्छन्। बालेनले आफ्नो भेटघाटको स्थान ज्वागल बनाएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू ज्वागल आसपास देखिन थालेका छन्। ज्वागलका चिया पसलदेखि कुमार बेनको घर आसपास रासोपाका केन्द्रीय तहका नेतादेखि सामान्य कार्यकर्ताहरूसम्म देखिन्छन्। यस्तै सामाजिक अभियन्ता र कलाकारहरू पनि कुमार बेनको घर वरिपरि बाक्लै देखिने गरेको छ। अब कुरा चुनाव जित्ने हार्ने भन्दा धेरै माथि पुगेको छ। झापा 5मा बालेनको उपस्थितिले एउटा कुरा पक्का गरिसकेको छ, नेपाली राजनीति अब पुरानै ट्र्याकमा फर्किनेवाला छैन। यो भिडन्त व्यक्ति भर्सेज व्यक्ति होइन, पुस्तान्तरण भर्सेज जडता हो। एकातिर 3 दशकदेखि सत्ता सङ्गठन र राज्य संयन्त्रमा जरा गाडेर बसेको नेतृत्व छ, अर्कोतिर सत्ता बाहिरबाटै सिस्टमलाई हल्लाउने साहस बोकेको पात्र। ओलीका लागि झापा केवल निर्वाचन क्षेत्र होइन, राजनीतिक पहिचान नै हो। त्यही पहिचानमा बालेनले प्रश्न चिन्ह खडा राखेका छन्। अब ओलीले झापामा जिते पनि सहज हुने छैन, हारे भने त झन राजनीतिक रूपमा ठूलो धक्का हुनेछ, किनकि यहाँ हार भनेको एउटा सिट गुमाउनु मात्र होइन, अपराजय नेताको कथाको अन्त्य हो। बालेनले प्रयोग गरिरहेको भाषाशैली र प्रतीकले स्पष्ट देखाउँछ उनी सम्झौताको राजनीतिमा छैनन्, न गठबन्धनको सौदाबाजी, न शक्ति केन्द्रहरूसँगको सौहार्द। यही कारण उनी पुराना दलहरूका लागि असहज छन्। झापा त्यस असहजताको विस्फोट बिन्दु बन्दैछ। युवा मतदाता, वैदेशिक रोजगारबाट फर्किएका नागरिक, सिस्टमप्रति दिक्क भएका मध्यमवर्ग, यी सबैका भावना झापामा जम्दैछन्। बालेनले त्यस भावनालाई नेतृत्व दिने प्रयास गरिरहेका छन्। यो भावनाले जिते त्यसको असर झापामै सीमित रहने छैन। यो तरङ्ग कोशीदेखि कर्णालीसम्म फैलिन सक्छ। अब ओलीसँग दुईवटा विकल्प मात्रै छन्। पहिलो, पुरानै शैलीमा डर, धाक र सङ्गठनको बलमा चुनाव जित्ने प्रयास। दोस्रो, राजनीतिक रूपमा नयाँ पुस्ताको प्रश्न सामना गर्ने साहस। तर दोस्रो विकल्पमा उनी सहज देखिँदैनन्। त्यसैले आक्रोश, कटाक्ष र प्रतिरक्षा बढ्ने सङ्केत देखिन थालेका छन्। झापामा बालेनको अभियान रोकिने सङ्केत छैन, बरु यो अभियानले अरू क्षेत्रलाई पनि तताइरहेको छ। यो एउटा सिटको लडाइँ नभएर राजनीतिक दिशा परिवर्तनको परीक्षण मैदान बनेको छ। यहाँ जित हारभन्दा ठुलो कुरा स्थापित हुँदैछ, नेपाली राजनीतिमा डराएर होइन, चुनौती दिएर पनि लड्न सकिन्छ भन्ने मान्यता। अन्ततः झापाले निर्णय गर्नेछ, पुरानो सत्ता राजनीतिलाई निरन्तरता दिने कि प्रश्न गर्ने, भत्काउने र नयाँ बनाउने साहसलाई मौका दिने। झापा अब चुनावी नक्सामा एउटा नम्बर होइन, राजनीतिक मोडको नाम बनेको छ। झापा अब सामान्य चुनावी भूगोल रहेन। झापा 5 जहाँ केपी शर्मा ओली वर्षौंदेखि सेफ जोन भन्दै आएका थिए, त्यही ठाउँमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिधै चुनौती फ्याँकेका छन्। यो केवल उम्मेदवारीको घोषणा होइन, यो ओलीको राजनीतिक अहङ्कारमाथि ठाडो प्रहार हो। बालेनको झापाबाटै चुनाव लड्ने अडानले एउटा सन्देश स्पष्ट दिएको छ, अब राजनीति दरबार, बालकोट र शक्ति केन्द्रको वरिपरि मात्रै घुम्दैन। जनताले चाह्यो भने, आन्दोलनले चाह्यो भने मैदान जहाँ पनि बन्न सक्छ र झापा ओलीको गढ मानिएको क्षेत्र अब प्रतिरोधको केन्द्र बन्दैछ।